नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईंलाई म यस कार्यक्रममा मेरो हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईंलाई यस कार्यक्रममा मेरो हार्दिक अभिवादन छ। संसारको अन्त्य आइसकेको छ भन्ने कुरा धेरै मानिसहरूको मुखबाट सुनिन्छ। उनीहरू आफ्नो वरपरका स्थिति परिस्थितिलाई हेरेर त्यसो भन्छन्, आकाशमा धरतीमा आएको परिवर्तन देखेर त्यसो भन्छन्, वरिपरि घटिरहेका घटनाहरूलाई देखेर त्यसो भन्छन्। आखिरी दिनका चिन्हहरू अरू के के हुन्छन् त? यही विषयमा म तपाईंसित कुराकानी गर्नेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। तपाईंलाई म धन्यवाद दिन चाहन्छु। सदैव मेरा श्रोताहरूप्रति म कृतज्ञ छु। तपाईँको प्रार्थनाको लागि, तपाईँको प्रेमको निम्ति, तपाईँले दिनुभएको बहुमूल्य समयको निम्ति, तपाईँले गर्नुभएको सहयोगको निम्ति म तपाईँप्रति कृतज्ञ छु। र तपाईँको साथ पाएर यो 2 दशकभन्दा पनि बढी यो कार्यक्रमले निरन्तरता पाएको छ। कति अचम्मको कुरा होइन त? आउनु सधैँ झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
उहाँ योग्य अति योग्य, मेरो दिन ब दिनको वास्ता गर्नलाई। उहाँ योग्य अति योग्य, मेरो स्थिति सम्हाल्नलाई आज। उहाँ योग्य अति योग्य, मेरो दिन ब दिनको वास्ता गर्नलाई। उहाँ योग्य अति योग्य, मेरो स्थिति सम्हाल्नलाई आज। उहाँ योग्य अति योग्य, मैले चाहेको भन्दा धेरै गर्नलाई। उहाँ योग्य अति योग्य, उहाँले चाहेको जस्तो हुन मलाई। उहाँ योग्य अति योग्य, मैले चाहेको भन्दा धेरै गर्नलाई। उहाँ योग्य अति योग्य, उहाँले चाहेको जस्तो हुन मलाई।
माया प्रेम प्रत्येक मानिसको भावनात्मक आवश्यकता हो। मलाई त चाहिन्छ, तपाईँलाई खोइ कसो? कसैले मलाई प्रेम गर्छ भन्ने भावना र विचारले मानिसलाई जिउने शक्ति, उत्साह र ऊर्जा दिन्छ, होइन त? सोच्नुहोस् त, तपाईँ के भन्नुहुन्छ? तपाईँको विचार के छ? मलाई पनि भन्नुहोस् ल यस विषयमा। माया प्रेम मानिसको भावनात्मक आवश्यकता हो। निश्चय तपाईँले कुनै व्यक्तिले यसो भनेको वा भनेकी तपाईँले सुन्नुभएको होला, खै म बाँचेर पनि के गर्नु, मेरो त वास्ता गर्ने कोही छैन, मलाई माया गर्ने कोही पनि छैन। कसैले त्यसो भनेको सुन्दा हामीलाई त्यो त्यति गम्भीर कुरा जस्तो लाग्दैन, तर जसले त्यो कुरा भन्छ नि उसको मनको पीडा अति अति नै गहिरो हुन्छ। मानिसहरूले भरिएको यो संसारको भिडमा आफूलाई एक्लो पाउनु जस्तो ठूलो पीडा अर्को कुनै पनि हुँदैन। हिजो आज साँचो प्रेम र झुटो प्रेमको बारेमा निकै चर्चा कुराहरू चल्छ। प्रेम सस्तो भएको छ भनिन्छ, प्रेमको बजार छ पनि भन्छन्, प्रेमलाई मौसम अनुसार परिवर्तन हुने खेल हो पनि भन्छन्। साँचो प्रेमले जीवनमा ऊर्जा भर्ने शक्ति दिन्छ, सामर्थ्य दिन्छ। पवित्र बाइबलले भन्छ दोस्रो तिमोथी 3 अध्यायको 1 देखि 3 सम्म, यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसले आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हटी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका खुसी पार्न नसकिने हुनेछन्। यस्ता मानिसहरूबाट अलग्ग बस। आखिरी दिनमा मानिसहरू स्वाभाविक प्रेम रहितका खुसी पार्न नसकिने हुनेछन् भनिएको छ। स्वाभाविक प्रेम भनेको कस्तो हो? यसको उत्तर पाउनलाई हामीले मानिसको जीवन के हो भन्ने बुझ्न जरुरी हुन्छ। पवित्र बाइबलले भन्छ, मानिसलाई सृष्टिकर्ता परमेश्वरले उहाँको आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो। परमेश्वरका केही गुणहरू मानिसमा छन् वा हुनुपर्छ। परमेश्वरका असंख्यौं गुणहरूमध्ये एउटा प्रेम पनि हो। बाइबलमा स्पष्ट लेखिएको छ, परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर त्यसमा रहनुहुन्छ। पहिलो यूहन्ना 4 अध्यायको 16 पद। परमेश्वर प्रेम हुनुहुन्छ भनेको उहाँले सबैलाई प्रेम गर्नुहुन्छ भन्ने हो। यदि तपाईँ ख्रिस्टको भक्त हुनुहुन्न भने पनि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, किनकि तपाईँ उहाँको सृष्टि हुनुहुन्छ। परमेश्वर हामीमा पनि त्यस्तै प्रेम होस् भन्ने चाहनुहुन्छ। परमेश्वरको प्रेम निस्वार्थ हुन्छ अनि त्यस्तै प्रेम उहाँ हामीमा चाहनुहुन्छ। संसारमा चार किसिमका प्रेमहरू छन्। पहिलो मानव जातिप्रति भएको परमेश्वरको प्रेम, यसलाई अगापे भनिन्छ। दोस्रो परिवारका सदस्यहरूमाझ हुने प्रेम, यसलाई स्टोर्ज भनिन्छ। तेस्रो दाजुभाइ दिदीबहिनी तथा समाजका बन्धुबान्धवप्रति हुने प्रेम, यसलाई फिलिया भनिन्छ। अनि चौथो किसिमको प्रेम विपरीत लिङ्गको व्यक्तिप्रति जवान केटा र केटी बीच हुने प्रेम हो वा पुरुष वा स्त्री बीच हुने प्रेम, यसलाई भनिन्छ इरोस। इरोस प्रेम शरीरका इन्द्रियहरूद्वारा प्रभावित हुन्छ। तर आज हामीले चर्चा गरेको प्रेम चाहिँ परमेश्वरको जस्तो प्रेम हो। परमेश्वरको प्रेमले कुनै प्रकारको भेदभाव, पक्षपात गर्दैन। मानिसलाई मानिसको रूपमा हेर्ने प्रेम। विचार गर्नुहोस् कि आज हामी बाँचिरहेको संसारमा निस्वार्थ परमेश्वरको जस्तो प्रेम हामी पाउन सक्छौँ? साथै धेरै कम पाइन्छ। तर धेरै मानिसहरू चाहिँ स्वाभाविक प्रेम नभएका जस्ता देखिन्छन्। कसैलाई पीडामा, कष्टमा, समस्यामा, अभावमा परेको देख्दा तपाईँको मनमा चसक्क घोस्छ अनि तपाईँ त्यो व्यक्तिलाई सहायता गर्न अघि आउनुहुन्छ भने तपाईँमा त्यो स्वाभाविक प्रेम अझै मरेको छैन भन्न सकिन्छ। तपाईँले धारण गर्नुभएको मानवतामा अझ पनि परमेश्वरको स्वरूप छ भन्न सकिन्छ। हो, त्यस्तै स्वाभाविक प्रेमको कुरा आज मैले तपाईँसित गरिरहेको छु। बाइबलले भन्दछ, आखिरी समयमा अर्थात् संसारको अन्त्य नजिक नजिक आएको बेलामा मानिसहरूमा स्वाभाविक प्रेम हराएर सेलाएर जानेछ। जब मानिसमा स्वाभाविक प्रेम हराएर जान्छ तब हामीले कस्ता कस्ता दृश्य देख्न पर्छ। कोही भोकले मरिरहेका हुन्छन्, उसलाई देख्नेहरू हाँसिरहेका हुन्छन्, उनीहरू भन्छन् त्यसले पूर्वजन्मको फल भोग्दैछ। यस्तो कठोर हृदयका मानिसहरूले बुझ्नुपर्छ कि पूर्वजन्म भन्ने कुनै कुरा नै हुँदैन। मानिसको जीवन एकपल्टको निम्ति मात्र हो। स्वाभाविक प्रेम नभएका मानिसहरू कसैको दुःख पाएको देखेर यसो भन्छन्, त्यसले दुःख पाएको छ भने पाओस्, हामी केही पनि गर्न सक्दैनौँ, किनकि हामी त्यो वर्गका पनि होइन, त्यो ठाउँका पनि होइन, त्यो हाम्रो देशको मान्छे पनि होइन, हाम्रो जातको पनि होइन, हाम्रो धर्मको पनि मानिस होइन भन्छ, आफ्नो बाटो लाग्छ। त्यस्ता मानिसहरूले रूप मात्र मानिसको धारण गरेका हुन्छन्, भित्री रूपमा चाहिँ पशु बन्नेतिर उनीहरू अग्रसर भइरहेका हुन्छन्।
मानिसमा विवेक, समझ, हृदय हुन्छ नै र मानिस हो नि, होइन त? प्रेम रहित मानिसले विनाशको संकेत दिइरहेको छ। मानिसहरूमा परमेश्वरको जस्तै हृदय होस्, प्रेम होस् भनेर नै उनीहरूलाई येशू ख्रीष्टको सुसमाचार सुनाइन्छ। येशूको सुसमाचारले मानिसको हृदय परिवर्तन गर्न सक्छ। हामी याद राखौँ, यो संसार त्यस्ता मानिसहरूले भरिन लागेको छ जुन संसारमा कसैले कसैको वास्ता गर्दैनन्, फिक्री गर्दैनन्। त्यस्तो हुनु एउटा खतरनाक अवस्था हो, स्वाभाविक प्रेम रहितका। आजको सन्देशको दोस्रो विषय हो, संसारको अन्त आइरहेको बेला मानिसहरू यस्ता हुन्छन् कि जे गरे पनि तिनीहरू खुसी हुँदैनन्, ठुस्स परेर बसेका हुन्छन्। घर परिवारमा कतिपय सदस्यहरू यस्ता हुन्छन् जो कहिले पनि खुसी हुँदैनन्, जहिले पनि ठुस्स परेका हुन्छन्, जे गरे पनि उनीहरूलाई खुसी पार्न सकिँदैन। यो के रोग हो? त्यो ठुलो समस्या त हुँदैन, किनकि ऊ घरकै सदस्य हो, उसलाई मनाउन फकाउन सकिन्छ। अर्कोतिर हामीले काम गर्ने ठाउँमा, हाम्रो समाजमा, सङ्गठनमा यस्ता मानिसहरू हुन्छन् जो कहिले खुसी हुँदैनन्, सन्तुष्ट हुँदैनन्। उसलाई जति सहायता गरे पनि, जति वास्ता गरे पनि खुसी हुँदैनन्। जहिले नै अनुहार चाहिँ उसिनेको आलु जस्तो यत्रो अँध्यारो पारेका हुन्छन्। जति दिए पनि पुग्दैन, कहिले धन्यवाद भन्दैनन्, कहिले सन्तुष्टता व्यक्त गर्दैनन्। के यस्ता कुनै मानिससँग तपाईँको अहिलेसम्म भेट भएको छ? म विश्वास गर्छु तपाईँ आफै त्यस्तो हुनुहुन्न। तपाईँलाई म स्मरण गराउन चाहन्छु, जुन व्यक्ति प्राय सधैँ दुखी, असन्तुष्ट, उदास, अधन्यवादी हुन्छ, जो खुसी हुन सक्दैन, उसले आफ्नै शरीरको विरुद्धमा हानि गरिरहेको हुन्छ। किनकि हाँसो, रोदन, सुख, दुःख, प्रसन्नता, उदासी जस्ता भावहरू बाहिर देखिने कुराहरू मात्र होइनन्। ती कुराले हाम्रो बाहिरी अवस्थामा भन्दा पनि बढी भित्री अवस्थामा धेरै प्रभाव पारिरहेका हुन्छन्। हाँस्छौँ र खुसी हुन्छौँ भने दिमाग हलुका हुन्छ, होइन त? त्यसै कारण त म पनि कहिलेकाहीँ हाँस्ने गर्छु। सायद यसरी हाँसेको सुन्दा कतिजनाले रेडियो नै बन्द गर्छन् होला, मलाई कार्यक्रममा आधा बाटोमै छोडेर जान्छन् होला, तर पनि म हाँस्न चाहन्छु। शरीरभित्रका ग्रन्थीहरूले हाम्रो शरीरलाई फाइदा पुर्याउने रसायनहरू उत्पन्न गर्छन्। अनि यदि उदास रहन्छौँ, सधैँ दुखी र असन्तुष्ट विचार लिएर जिउँछौँ भने के हुन्छ? त्यसले दिमागमा दबाव उत्पन्न गर्छ, शरीरभित्र हानिकारक रसायनहरू उत्पन्न भएर बिमारी बनाउँछ। यही कुरा बुझेर होला अहिले कसै कसैले हाँस्ने हँसाउने क्लबहरू पनि सुरु गरेका छन् अनि जोड जोडले हाँस्छन्। सुन्नुभएको छ मान्छेहरू हाँसेका त्यसरी? के तपाईँ खुसी हुनुहुन्छ? जीवनका ससाना कुराहरूमा खुसी हुन सिक्नुहोस्। केही भेट्टाउनुहुन्न भने घरको आँगनतिर गएर सानो फुलेको फुललाई हेर्नुहोस् र हाँस्नुहोस्। खुसी हुनका निम्ति कुनै ठुलो घटना, ठुलो सफलता पर्खेर नबस्नुहोस्। आज संसारमा धेरै मानिसहरू आफ्नो दिमागमा दबाव बोकेर बाँचिरहेका छन्। यसैले उनीहरू साँचो खुसी महसुस गर्न सक्दैनन्। वास्तवमा उनीहरूले के खोजिरहेका हुन्छन् त्यो उनीहरू आफैलाई समेत थाहा हुँदैन। याद गर्नुहोस् कि यस संसारमा जिउँदा तपाईँ र म अजम्बरी आनन्द, अनन्तको आनन्दलाई बोकेर हामी हिँड्न पर्दछ। सन्त पावलले पनि भनेका छन्, परमप्रभुमा आनन्द गर, फेरि पनि भन्दछु तिमीहरू आनन्द गर। किनभने मानिस चाहिँ निरन्तर उदास, निराश र धेरै किसिमका समस्या र टन्टाको दबावमा परिरहेको हुन्छ। तपाईँ र मेरो अनुहारमा एउटा जिउँदो मुस्कान बोक्न सकौँ, हाँस्न सकौँ, अरूलाई मुस्कुराउन सकौँ, यसबाट ठुलो उपलब्धि हुन्छ। तपाईँको जीवनलाई आशिष हुन्छ अनि तपाईँलाई हेर्ने, तपाईँको अनुहार हेर्ने मानिसहरूले पनि ठुलो आशिष पाउँछन्। हुन्छ त, आज तपाईँ र मैले यो निर्णय गरौँ कि हामी मुस्कुराउनेछौँ र आनन्दमा हामी जिउनेछौँ। जीवन तपाईँको हो, आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने, मुस्कुराउने कुरा रोज्ने यो हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। समयले बिस्तारै मलाई बिदाई दिइसकेको छ, तर आजको कुराकानी सुनेर यदि तपाईँ मुस्कुराउनु भएको छ, यदि तपाईँले ओहो मैले त यो थाहा पाएको थिइनँ जस्तो तपाईँलाई लाग्छ भने मलाई सानो एउटा पत्र लेखेर पठाउनुहोस् वा तपाईँले आफ्नो टिप्पणी लेख्नुहोला वा मसित कुराकानी गर्नुहोस्। हामी मिलेर हाँस्नेछौँ। म तपाईँलाई मिठो मिठो चुटकुलाहरू सुनाउनेछु, रमाइला कुराहरू भन्नेछु। परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई प्रशस्त आशीर्वाद दिउन्।